ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको विशेष श्रृङ्खलामा पनि मैले पितृ पक्षमा कौवासँग समवेतका केही विषयहरू, कौवासँग जोडिएका केही विषयहरू र आज महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। सबैले जान्नै पर्ने कुरा, बुझ्नै पर्ने कुराहरू पितृ पक्षमा केही यस्ता नियमहरूको पालना गर्नाले पितृहरू प्रसन्न भएर आशीर्वाद दिने गर्दछन् र आज मैले पितृ पक्षको सुरुवात भइसकेको छ र पितृ पक्षमा कौवासँग जोडिएका हाम्रा मृत पूर्वजनहरूसँग जोडिएका केही कुराहरू पितृ पक्षमा पितृहरू पृथ्वीमा आउने गर्दछन् र 16 दिनसम्म यस पृथ्वीमा रहने गर्छन्। तर्पण दान, पिण्डदान, श्राद्ध गरिसकेपछि उनीहरू प्रसन्न भएर आशीर्वाद दिएर घर परिवारलाई उनीहरू खुसियाली आशीर्वाद प्रदान गरेर पितृहरू फेरि आफ्नो धाम जाने गर्दछन् भनेको छ। अक्सर हामीले पितृहरूका लागि नियमित रूपमा कौवालाई भोजन गराउने गरिन्छ र जसको कारणले कौवाले भोजन गर्दाखेरि पित्रसम्म पुग्ने गर्दछ भनेर भनिएको छ। र आज म यही कौवासँग जोडिएका केही विषयहरू पितृपक्षका लागि सानो जानकारी लिएर उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु भन्दै म यहाँहरूसँग यस भिडियोमा अगाडि बढ्न चाहन्छु। दर्शक महानुभावहरू, पितृपक्षको दौरानमा कौवाले यदि भोजन गरे, विशेष भोजन गर्यो भने निकै शुभ र निकै राम्रो र निकै पितृहरू खुसी भएको मान्ने गरिन्छ। र पितृपक्षमा कागले खाना खानुको महत्त्व रहेको जनाइएको छ र धार्मिक मान्यता अनुसार कागलाई यमको प्रतीक मान्ने गरिन्छ र यस समयमा कागको उपस्थितिलाई पितृहरू वरपर रहेको सङ्केत मान्ने गरिन्छ। पितृपक्षमा कागले 15 दिनसम्म खाना खाने विश्वास गरिन्छ र काग भेटिएन भने के गर्ने भन्ने कुराहरू पनि हुन सक्छ। र पितृपक्षमा कागलाई खुवाउनु नसकेमा गाईलाई वा कुकुरलाई खुवाउनु पर्छ भनेको छ। र यदि यस अवधिमा पिपलको रुखमा जल चढायो भने विशेष महत्त्व रहेको छ, पितृहरू प्रसन्न हुन्छन्। पिपलको रुखमा तपाईँको रुखलाई पितृको प्रतीक पनि मान्ने गरिन्छ। त्यसैले पितृ पक्षमा पिपलको रुखमा पूजा गर्नु, दैनिक रूपमा दियो बालिदिनु, पितृको ध्यान गर्नु भने तपाईँको जीवनमा सदा सदा धनको, सुखको, शान्तिको समृद्धि प्राप्ति हुन्छ। र धार्मिक मान्यता अनुसार हामीले कागलाई, अब कागलाई हामीले कागसँग जोडिएका विषयलाई लिएको छु मैले। यदि तपाईँको लागि यदि कागले कहिल्यै पनि आफूलाई धार्मिक मान्यता अनुसार कागले कहिल्यै पनि आफूलाई मार्दैन, न त कुनै रोग लागेर मर्छ र काग न आफै मर्छ। बरु कागहरू 81 मर्छन्। त्यो बङ्गालको कुनै कागहरू यदि मरेको देख्नुभयो या कुनै त्यस्तो देख्नुभयो भने खाना खाँदैनन् भनेर भनिएको छ। र कागसँग जोडिएका कुराहरूलाई मैले किन लिएको छु भने काग यदि पितृपक्षसँग यदि तपाईँले कागलाई पितृपक्षमा श्राद्ध गर्दा, पिण्डदान गर्दा यो 16 दिनसम्ममा यदि कागले आएर खाना खाइदियो भने तपाईँका पितृहरू निकै प्रसन्न भएर खुसी भएर आशीर्वाद दिएर धन धान्यको वृद्धि, सुखको वृद्धि हुन्छ, सम्पत्तिको वृद्धि हुन्छ भनेर भनिएको छ। र यस कारणले मैले तपाईँलाई यो जानकारी दिन उपस्थित भएको थिएँ। र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु भन्दै भन्दै यस भिडियोबाट म बिदा चाहन्छु। फेरि अर्को भिडियोमा उपस्थित हुनेछु।